छटा यो उत्तर वाहिनीको गाएर कहिल्यै सकिन्न महिमा यो पवित्र मन्दाकिनीको। साक्षात भगवान विष्णु विराजित शालग्राममा पवित्र हामी सबै उपस्थित यो मोक्षधाममा। यस भव्य र सभ्य समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, मञ्चासीन अतिथिगण, प्रतिस्पर्धाको क्षितिजबाट चम्किलो नक्षत्र छनौट गर्न निष्पक्ष निर्णायकको तराजु लिएर बस्नुभएका निर्णायक मण्डल एवं हाम्रो भविष्यको लागि अहोरात्र खटिनुहुने गुरुवर्ग र यस पवित्र भूमिमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय श्रद्धालु मनहरूमा म श्री शीतला देवी माध्यमिक विद्यालय कक्षा 7 मा अध्ययनरत छात्रा राजश्री शर्माको तर्फबाट स्वीकार्नुहोस् श्रद्धालु अभिवादन। मन्दाकिनीको जल प्रवाहसँगै आफ्ना अन्तस्करणका प्रवाहलाई बगाउने र म जस्ता कैयौँ विद्यार्थीको प्रतिभालाई सिञ्चन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। स्याङ्जा जिल्ला र पाल्पा जिल्ला बीच बग्दै गरेको यस पवित्र उत्तर वाहिनी कालीगण्डकी, जसले करोडौँ वर्ष अगाडिको लोरेसिया र गण्डवाना बीचको टेथिस सागरको इतिहासलाई बोकेको छ। साँच्चै नै यस्तो पवित्र भूमिमा आज हरिबोधनी एकादशीको दिनमा उपस्थित हुन पाएकोमा म आफूले आफैलाई एक सार्थक सनातनीको रूपमा पाएकी छु। दामोदर कुण्डबाट आस्थाका थोपा थोपा बोकेर हिन्द महासागरको यात्राको अनवरत यात्री कृष्णा गण्डकी, जसले इतिहास पौराणिक किंवदन्तीसँगै आस्थामा शालग्रामसँगै गर्भमा रहेका धार्मिक आस्था र वैज्ञानिक कारणहरूको अध्ययन गर्ने सन्देश दिएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 1 र लुम्बिनी प्रदेश पाल्पा जिल्ला रम्बा गाउँपालिका वडा नम्बर 1 को भूगोललाई अँगालेर उत्तरतर्फ बग्दै गरेको कालीगङ्गालाई देख्दा लाग्छ हामी सबैले उत्तर गङ्गा काली, उत्तर वाहिनी कालीगङ्गा र शालग्रामको महत्त्वलाई बोध गरी यसको महिमालाई संसारभरि उच्च बनाउने यात्रातर्फ निस्किन जरुरी छ। हाम्रो धार्मिक शास्त्र अनुसार कालीगङ्गाको महिमा अपरम्पार छ। कालीगण्डकी नदीको 3 किलोमिटरको उत्तर वाहिनी क्षेत्र, जसले जुन तिनै लोकमध्येको एक अलौकिक खण्ड होला। अनि वृन्दाका श्रापका कारणले शिलामा परिणत भएका शालग्राम हाम्रो लागि एक अमूल्य वरदान हुन्। प्रकृतिको रमणीय काखमा बग्दै गरेको कालीगङ्गा र समयको चक्रसँगै इतिहास र स्वयं भगवानलाई धारण गरेको शालग्रामको महिमा सायद म शब्दमा बयान गर्न सक्दिनँ, तर पनि मलाई आशा छ आजको यस वक्तित्व कला प्रतियोगिताले पक्कै पनि उत्तर वाहिनी कालीगङ्गा र शालग्रामको महत्त्वलाई उजागर गर्न एउटा इँटा थप्नेछ। तिम्रो जन्मस्थान छ पहिलो ज्योतिको दिव्य धाम, काली गङ्गा भन्न कसरी कुद्छौ शालिग्राम। राष्ट्रकवि माधव प्रसाद घिमिरेले भने झैँ कवि साहित्यकारहरू मात्र नभई वैज्ञानिकहरू पनि कालीगङ्गासँग यस्तै प्रश्न सोध्छन् होला। त्यसैले हामीले शालग्रामको रहस्यलाई वैज्ञानिक अनुसन्धानको बाटो बनाई धार्मिक मात्र नभई वैज्ञानिक पर्यटनको क्षेत्रलाई पनि जोड्न सक्छौँ। टेथिस सागरको विलयसँगै हिमालयको उत्पत्ति भएको तथ्य जसरी नै उत्तर गङ्गा, उत्तर वाहिनी कालीगङ्गा र शालग्रामको महत्त्वलाई उचाइमा पुर्याउनु आजको आवश्यकता हो। वातावरणीय दृष्टिकोणले शान्त र सुरम्य रहेको यस उत्तर वाहिनी क्षेत्र कैयौँ सम्भावनाहरू सँगालेर बगिरहेको छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक सबै दृष्टिकोणले भरिपूर्ण यस क्षेत्र आस्तिक तथा नास्तिक दुवैको एक लोभलाग्दो गन्तव्य हो, जुन गन्तव्यबाट हामी आर्थिक समृद्धि, धार्मिक आस्था, पर्यटनको बाटो हुँदै विकासको अन्तिम गन्तव्यसम्म पुग्न सक्छौँ। संसारभरिमा कालीगण्डकी नदीमा मात्र पाइने शालग्राम हामीलाई भगवानले दिनुभएको एक अमूल्य वरदान हो, जसको पूजन गरेको खण्डमा हामी साक्षात हरिनारायणसँग साक्षात्कार गर्न पाउँछौँ। निराकार ईश्वरत्नले प्रदान गरेको एक अमूल्य आकृति हो शालग्राम। हामी सम्पूर्ण नेपालीको गौरव हो शालग्राम। बुझ्नेलाई श्रीखण्ड र नबुझ्नेलाई खुर्पाको बिँड भने चाहिँ प्रकृतिको एक अमूल्य खजना हो शालग्राम। कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ, योग्य स्थान विषयमान सानाले पनि पाउँछ, कृष्णको तटका ढुङ्गा पनि देवता कहलाउँछ। यसबाट पनि उत्तर वाहिनी कालीगङ्गा र शालग्रामको महत्त्व प्रष्ट हुन्छ। तसर्थ उत्तर वाहिनी कालीगङ्गा र शालग्रामले समस्त जीवात्माको सम्पूर्ण पाटोलाई छिचोलेको छ, जस्तै सामाजिक, आर्थिक, भौगोलिक, प्राकृतिक, पर्यटकीय र अन्यहरू यस्तै। त्यसैले हामीले प्राप्त गरेका यस्ता अनुपम उपहारको महत्त्व र आवश्यकतालाई आजै पहिचान गरी यसको प्रवर्धन, प्रचार प्रसार र सम्वर्धनमा लाग्नुपर्छ भन्ने सन्देश दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ बितोस्। जय कालीगङ्गा, जय शालिग्राम, जय सनातन।